नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको हिरक महोत्सव मनाइरहँदा कम्युनिस्टहरूमै एकता र विश्वासको वातावरण भने देखिँदैन। नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा सोमबार ललितपुर स्थित गोदावरीको सनराइज हलमा हिरक महोत्सवको आयोजना गरियो। महोत्सवमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी कंग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत प्रमुख नेताहरू उपस्थित भए। तर सत्ता गठबन्धनकै प्रमुख घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल भने उक्त समारोहमा गएनन्। सोमबार बिहान एमालेको केन्द्रीय कार्यालय च्यासलमा आयोजित नरबहादुर कर्मचारीको तेस्रो वार्षिक सभामा भने माधव नेपाल उपस्थित थिए। त्यहाँ उनले माओवादी एमाले नेतृत्वको वर्तमान सत्ता गठबन्धनमा आफूलाई सहज अवस्था नरहेको बताएका थिए। नेपालको राजनीति जटिल मोडमा पुगेको बताउँदै उनले छोटो समयमा नै गठबन्धन ओल्टे कोल्टे भइरहेकोले वर्तमान सत्ता गठबन्धन कति दिन टिक्छ भनी प्रश्न उठाए। गठबन्धनका हर्ताकर्ता प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीलाई लक्षित गर्दै उनले कसैको धाक धम्की गाली गलत सुन्नका लागि आफूहरू राजनीतिमा नआएको बताए। आफू दास बन्नका लागि गठबन्धनमा नबसेको समेत बताउँदै उनले यो गठबन्धन धेरै नटिक्ने आशय व्यक्त गरेका छन्।
हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन।
वर्ष दिनमै कंग्रेससँगको गठबन्धन लत्याएर एमालेसँग साँठगाँठ गरेका प्रधानमन्त्री प्रचण्ड भने कम्युनिस्टहरूको पुनः वाम एकतामा जोड दिइरहेका छन्। गठबन्धनप्रति अनेक आशंका र अड्कल भइरहेका बेला उनले प्रमुख कम्युनिस्ट पार्टीहरू पुनः एकतामा जान सक्ने संकेत गरेका छन्। सोमबार सोही सभामा प्रचण्डले कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको गणतन्त्रको राजनीतिक संघर्षका लागि प्रमुख आवश्यकता रहेको बताए। यही कुरा मनन गरेर 2074 सालमा वाम एकताको स्मरण पनि उनले गरे। यद्यपि उक्त एकता विफल भएको थियो। एकपटकको एकता असफल हुँदैमा हार मान्नु नपर्ने भन्दै प्रचण्डले पुनः एकताको प्रयास जारी रहेको दावी गरेका छन्। राष्ट्रिय स्वाधीनता, लोकतन्त्रको सुदृढीकरण र जनताका दैनिक समस्या समाधानका निम्ति समाजवादको विकल्प नरहेको र समाजवाद नै अबको क्रान्तिको बाटो भएको उनको भनाइ छ। समाजवादको कार्यभार पूरा गर्न कम्युनिस्ट एकता अपरिहार्य भएको उनले बताउँदै आएका छन्।
हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गर्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन। तर एकपटक असफल भयो भन्दैमा सही कामको निम्ति हामीले प्रयास चाहिँ छोड्न हुँदैन। हामी निरन्तर प्रयास गरि नै राख्नुपर्दछ।
तर सत्तारूढ प्रमुख घटक एमालेका अध्यक्ष ओली चाहिँ अहिले नै वाम एकताका लागि तयार देखिँदैनन्। उनले अहिलेको गठबन्धनलाई विपक्षी कंग्रेसलाई कमजोर पार्ने र एमालेको मिसन 84 अभियानलाई मजबुत बनाउने रणनीतिका रूपमा प्रयोग गरेका छन्। त्यही भएर प्रचण्ड नेतृत्वको सरकारलाई नै निरन्तरता दिने लाइनमा ओली देखिन्छन्। वर्तमान सत्ता गठबन्धनलाई दिगो, परिणाममुखी र सफल बनाउन एमाले सम्पूर्ण सामर्थ्य केन्द्रित गर्ने उनी बताउँछन्। शनिबार ओलीले जनतामा यस गठबन्धनको दिगोपनप्रति आशंका रहेको भन्दै त्यसको खण्डन कुनै मन्तव्य वा वक्तव्यबाट नभई व्यवहारबाटै गरिने बताएका थिए।
सरकारले जनतामा व्याप्त निराशा चिर्ने र देश अगाडि बढ्छ भन्ने विश्वास जगाउने गरी तीव्र रफ्तारमा काम गर्नुपर्नेछ। विगतका कतिपय घटना, सन्दर्भ र अनुभवका आधारमा जनताको मनमा यस प्रकार यस सहकार्यको दिगोपनामाथि आशंका छन्। यसको खण्डन कुनै औपचारिक मन्तव्य वा वक्तव्यबाट होइन, व्यवहारबाटै गरिनेछ। यसलाई विफल पार्न आरम्भदेखि नै विभिन्न तत्त्वहरू क्रियाशील रहेको पनि देखिएको छ। तर राजनीतिलाई सधैँभरि प्रयोगको थलो बनाइराख्न सकिँदैन।
ओली माधव सम्बन्धमा सधैँको कटुता कायम रहनाले यी दुई नेता सम्मिलित गठबन्धन दिगो हुनेमा विश्वास गर्ने आधार भने छैन। एमालेमा अध्यक्ष ओलीको कटु प्रहार र विभेदकारी व्यवहार सहन नसकेर नै माधव नेपाल सहितका नेताहरूले एमालेबाट अलग्गिएर एकीकृत समाजवादी गठन गरेका थिए। अहिले सत्ता गठबन्धनमा माधवको चर्को असन्तोष देखिन्छ। उनी मन नलागी नलागी ओली प्रचण्डको इसारामा बस्नु परेको भन्ने अभिव्यक्ति बेला बेला दिइरहेका छन्। विपक्षी दल कंग्रेसले प्रधानमन्त्री बन्न गरेको अफर त्यागेर उनी उदासीन रूपमै भए पनि ओली प्रचण्डकै गठबन्धनमा बसेका छन्।
तर भित्रभित्रै घुर्की लाउन र बार्गेनिङ गर्न भने छोडेका छैनन्। मौका पाउन साथ माधव नेपाल गठबन्धन त्यागेर विपक्षी कितामा जान सक्छन्, जुन केही दिन अघि सुदूरपश्चिममा उनको पार्टीको व्यवहारले पुष्टि गरेको थियो। यसप्रति ओली प्रचण्ड सजग र लचक समेत देखिन्छन्। तर ओली र माधवको घोचपेच भने पछिल्लो समय बढिरहेको छ। यसले वाम एकता र गठबन्धनको निरन्तरता त्यति सहज छैन भन्ने देखाउँछ।